हजुर खिचिरा। माथिबाटै हुन्छ क्या, पर जानु पर्दैन क्या। तपाईँ नदेखि माथि किन? यहाँ सक्यो?
आधी घन्टा लाग्छ ल्याउनलाई।
ए।
हेलो, हामी चाहिँ यहाँ बल्खुमा छौँ।
जाउँ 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 जाउँ।
कतिखेर निस्क्या? लड्छ होला नि।
किन फेरि हिँड्या?
निकाल्ने रहेछ यो टोली।
अहिले फेरि किन अगाडि आयो, किन अगाडि, फेरि किन अगाडि आयो, किन अगाडि आयो? यहाँ त खै त ताने अरे छैन, के खिच्नु? ताने बेला पो खिच्नु पर्ने।
भर्खर लाउनु भएको हजुर?
अघि अघि
दिदी बिहानैदेखि बिचरा तपाईँहरू
उहाँ अभियन्ता कम्पनीको लकडाउनदेखि लिएर अहिलेसम्म निरन्तरता छ। अहिले आशिका रूपमा जोडेर यो अभियान।
ए अहिले तानिसकेपछि एउटा लिनुभयो।
एउटै ठाउँमा
यो काम सकेपछि
दाइले बोल्नुहुन्न रे।
कतै बान्जी
होइन,
मैले कता देखेँ जस्तो लाग्यो
जेरी दाइहरूसँग देख्नु भएको, मुना दिदीहरूसँग
मलाई चाहिँ देखेर
देखायो होला। अनुहार हेर्दा देखा जस्तो लाग्यो। अब कहाँ देखायो
अकाली
होइन, त्यसले कहाँ देखा होला। मैले मुना दिदीहरूसँग, जेरी दाइहरूसँग, सोमहरूसँग
होइन, त्योभन्दा पहिला जेरी ताम्राकार तिमीले अध्यक्ष थियो, म नुवाकोटसँग थिएँ।
हजुर जेरी दाइ यहाँ हुनुहुन्छ तपाईँको। अनि होइन मतलब विदेशबाट आएर कि भनेर।
सोध्नु नि दाइ, यो पछाडि चाहिँ देखाइदिनु। दाइ नमस्कार। नमस्कार।
नमस्कार।
यो तपाईँको के चाहिँ हो खास यहाँभित्र चाहिँ?
यहाँभित्र मेरो सिट कभरको पसल हो।
हजुर।
यो जय श्री शङ्कर अटो ट्रेड भन्ने पसल हो। र यो सबै हाम्रै भाइहरूकै पनि पसल हो। र यहाँ चाहिँ खोला बाढी बढेको कारणले गर्दा खोलाले धान्न नसके पछाडि यहाँ भित्रसम्म यहाँसम्म पनि बाढी आइपुग्यो। अब यो अब दैविक प्रकोप नै हो यो चाहिँ होइन।
हो।
अब यो यसलाई कसलाई भन्ने र कसलाई के भन्ने त्यो भन्ने कुरा आएन। अब यसलाई चाहिँ हामीले अब बिस्तारै, मैले पनि बिहान 7 बजे थाहा पाएँ। 7 बजे थाहा पाएर आउँदाखेरि यहाँ पानी लगभग डुबान भइसकेको थियो। मैले आफ्नो सामानहरूलाई बचाउन सक्ने जति मैले बचाएँ।
कति वर्ष भयो यहाँ राख्नु भएको तपाईँले व्यवसाय गर्दै आउनुभएको?
यहाँ त तपाईँको 10-11 वर्ष भयो
अहिलेसम्म भएको थिएन, पहिलोचोटि हो
पहिलोचोटि यो।
भनेपछि यसभन्दा अगाडि पनि मोबाइलमा त आउँथ्यो सतर्क रहनको लागि भनेर, तर यति भएको थिएन।
अब अन्त यो खोलाको छेउछाउमा चाहिँ थाहा थियो, तर यहाँसम्म आउँछ भन्ने चाहिँ अनुमान गरिएको थिएन क्या।
लगातार 3 दिन 2 दिन पानी पर्यो।
2 दिन लगभग 3 दिन भयो पानी परेको।
यो खोला नजिकै होइन र?
खोलाभन्दा त धेरै टाढा नै भयो, नजिकै होइन यो खास चाहिँ भन्नु पर्दाखेरि।
यो अहिलेको पानी चाहिँ विशेष गरी यो रोडको हो कि खोलाबाट आएको तपाईँले अनुमान गर्नुभयो?
यो खोलाको पानी हो, यो रोडको पानी होइन।
खोलाको बाप बढेपछि आयो।
बाँध
अन्दाजी कति क्षति भएको होला तपाईँको?
अब भयो कम्तीमा 10 लाख जतिको क्षति भयो।
10 लाख जति। यसको बिमाहरू के छ?
अब यो बिमाले के गर्छ, अब बिमासँग एकछिन कुरा गर्नुपर्छ।
तपाईँहरूको हरेकको बिल हुन्छ, त्यसले पनि त सरकारसँग भोलि क्लेम गर्न पाइन्छ होला नि।
बिल कहाँ लिन जाने अब यहाँ?
अब त्यो कहाँ कसलाई कसलाई भन्ने, अब त्यो चाहिँ अब भगवान् भरोसा
भनेपछि आउन नि सक्छ नआउन नि सक्छ।
त्यो
दसैँको मुखमा तपाईँलाई दशा लाग्यो।
अब भन्नु अब त्यही सम्झिनु पर्छ।
अहिले यसपछि तपाईँलाई यहाँको वडा कार्यालय अर्थात् सरकारी निकायबाट केही राहत मिलेको छ कि छैन? उहाँले केही फोन गर्नुभएको छ कि छैन?
होइन, अहिलेसम्म त कसैले फोन गरेको छैन। अब हामी आशा गरौँ भर नपरौँ, त्यति हो।
भनेपछि नेपाल सरकारसँग तपाईँलाई विश्वास छैन।
त्यो विश्वास छैन मलाई।
अब पावर हुनेले पाउँछन् होला।
अब त्यो अब आफूसँग पावर छ भने पाइन्छ, अब पावर छैन भने त्यो सम्भव देखिँदैन मलाई।
हजुर।
किनकि मैले आफूले जति मैले मेरो आफ्नो क्षमताले जतिसम्म
अब यो सतर्क भयो, यो घटना घटिसकेपछि तपाईँ सतर्क त रहनुभयो होला। अब यहाँ फेरि पुनः व्यवसाय सञ्चालन गर्नुहुन्छ
होइन, त्यो त अब होइन, व्यवसाय त सञ्चालन गर्नै पर्छ, किनकि रोजीरोटीको सवाल छ होइन, आफ्नो घर परिवारको सवाल छ, त्यसको लागि त अब व्यवसाय त सञ्चालन गर्नै पर्छ।
यही ठाउँमै गयो? हजुर, भनेपछि तपाईँ आगोले पोलेको घाउलाई आगोले सेक्नुहुन्छ।
अब त्यसलाई के कसरी मान्नुहुन्छ, अब हामीले कसरी मान्ने भन्ने कुरा हो।
हजुर,
अब आगोले पोलेको घाउलाई केले सेक्दाखेरि त्यसलाई मतलब न्यानो मिल्छ, आराम मिल्छ, त्यतातिर लाग्नुपर्छ।
हस्। हजुर,
है। अब आशा गरौँ उद्धार गर्दै हुन्छ, बिस्तारै पानी पनि घट्ला।
हुनुहुन्थ्यो टन्नै।
ल धन्यवाद। के नाम हो तपाईँको? हस् धन्यवाद।
यहाँ खोल्नु पऱ्यो, मिलाउनु पऱ्यो, अलिक ठाउँ छोडिदिनुहोस्। होइन सर, दुईवटा छ होइन सर?
यो होइन, बाहिरको ठाउँ होइन क्या, अलिकति अगाडिबाट भित्र हो।
त्यो हनुमान थान छिर्ने बाटो भन्नु न, हनुमान थान जसले भनिन्छ, हनुमान थान छिर्ने बाटो भन्नु, जसले भनिन्छ।
खानाकुला चोक भन्नु न, त्यही हो त नामै।
हनुमान थान छिर्ने बाटो भन्नु पऱ्यो कि कुलेश्वरको हनुमान थान छिर्ने होइन, थाहा हुन्छ यो पहिला कस्तो हुन्छ।
त्यो त माथिबाट हो कि दाइ? त्यो माथिबाट
अहिले अर्को बाटो ब्लक छ नि।
तपाईँहरूको कति ठुलो बोट हो भाइ? त्यो हामीले त्रिशुलीमा हान्ने ऱ्याफ्टिङ हान्ने बोटै हो, ठुलै हो। त्यो ठुलो त महानगर पनि गइन्छ,
होइन, दुईटा गयो भने अलि ऊ हुन्छ नि त।
एउटा यही आफ्नै पनि थियो एउटा
ए एफबिएफमा पनि गइन्छ नि त।
एउटा यात्री यताबाट छिरायो हामीले भर्खर छिरायो। एउटा मानव छ, यो दुईवटा भएपछि हामीलाई दुईवटा तिनवटा छ नि, तिनवटा चाहिँ हामीलाई इनफ हुन्छ, हामीलाई इनफ हुन्छ यति भएपछि।
ए ल ल, तिनीहरू खाँदा खाँदै गर्छ विपदको टोली, त्यो विपदको टोलीलाई अनि आउने भन न, त्यो विपदको टोलीलाई अनि लिएर आऊ है, अनि हाम्रो केटाहरूलाई पनि लिएर आऊ न।
सबैलाई बोलाउँ न।
अनि हलसाब त्यो हाम्रो एउटा क्यामेराम्यानले चाहिँ मोनिटर गरिरहने है, हामी मान्छे लिएर आउँछौँ।
अलि यता सारौँ न।
स्पेस दिनु है, अलिकति थोरै स्पेस दिनु है साथी हो, थोरै स्पेस दिनु है, थोरै स्पेस दिनु है।
यो महानगरको बाहिर रहेछ, यो महानगरको बाहिर रहेछ।
हँ? कुन यो कसरी?
त्यो अघि गएको महानगरको
अघि गएको त हो यो।
यो हामी नेपाल।
ठिक छ, एकदम राम्रो हुन्छ। गाडी हाम्रो गाडी
तल पछाडि
दुईजनाले गर्नु गर्दा सजिलो हुन्छ नि, एउटा एउटा।
तपाईँहरूसँग डोरी छ कि छैन? डोरी छैन नि, डोरी बिना गएर माथि मान्छे तिन तला माथिमा मान्छे छ, अनि दुई तला माथिमा त लक हानेर लिएर आउनुपर्ने हुन्छ।
त्यो वकी टकी उता राम्रो राख। ओइ एउटा टिम गरेर डोरी किनेर ल्याएर जा,
डोरी लिएर आउनु त दुईजना
डोरी किनेर ल्याएर। फाइनेन्स को छ?
डोरी दिएर आऊ, डुङ्गा लक गर्नुपर्छ क्या त।
त्यो गाडीमा मेरो त्यो ब्यागमा छ, गाडीमा त्यो मेरो त्यो ब्यागमा। एप्पलसम्म नि लिएर जाउँ न अलिकति। टन्नै डोरी लिएर आइज ल।
हाम्रो यो डुङ्गा लक गर्नु पर्छ नि त। दुई तला माथि मान्छे छ, एक तलामा त कुदिसकिसकेको छ होइन, अनि माथि तला मान्छे बसेको छ, अनि त्यसलाई लक गरेर अनि मान्छे झार्नु पऱ्यो नि त माथि।
हेलो हेलो दाइहरू कहाँ हुनुहुन्छ? ऱ्याफ्टिङको दाइहरू
त्यो दाइ आउँदै हुनुहुन्छ, फोन गर्नुपर्ने अघिको नम्बर। हामीले त ब्रेकमा आऊ भने नआऊ। दुईटा साइड साइडबाट गर न। त्यसरी।
भ्याउँदैन त, यतै ल्याउनु।
ओइ भाइ, खै हामी यतै छौँ त, तँहरू कता? बल्खु पुलबाट हामीहरू यता आइसक्यो क्या, यता आइसक्यो। हाम्रो गाडी हेर्दै आइज न।
एसबिआई ब्याङ्कको
कुलेश्वर जाने बाटोमा
एसबिआई ब्याङ्कको अपोजिट,
एसबिआई ब्याङ्कको ठ्याक्क अपोजिट। ल, एसबिआई ब्याङ्कको ठ्याक्क अपोजिट।
दिदीसँग बोल्नु त
कहाँनिर हो भन न तिमी।
कहाँनिर हो अरे के?
मन्दिरभन्दा कहाँनिर भन न, हनुमान मन्दिर।
हेलो,
अलि पछाडि गएर खिचिदिनु होला है।
हाम्रो घरभन्दा क्यारे नम्र दाइ
ठिक छ ठिक छ, एक कदम अगाडि हुँदा के मान्छे के सासै फेर्न सक्दैन क्या?
ए डुङ्गा आइरहेको छ तल, झ्यालबाट हेरेर झर्नु भन न।
झ्यालबाट हेरेर ढुङ्गा आउँछ, कराएर हामीलाई उद्धार गरेर भन्नु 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 नि।
भनेको भन्छ।
त्यहाँ आइहाल्छ, झ्यालबाट हेर्नु फेरि आउँछ भन्नु, हामी पठाइरहेको छौँ भन्नु।
झ्यालबाट हेरिरहु भन न।
अलि अगाडि
कति अगाडि आउनु?
के भन्छ?
झ्यालबाट हेर भन न, कस्तो फ्याल फ्यालको कुरा गरे होला।
झ्यालबाट हेरिरहनु रे के? त्यहाँ देखेपछि अनि बोलाउनु न, दिदी आउला अब।
कहाँनिर हुनुहुन्छ तपाईँ? कति बिहानदेखि नै हो?
ए बिहानदेखि
ए अहिले सर के छ स्थिति, के
ए त्यो नानी
दर्शकवृन्द, यसरी काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल लगायतले उद्धार गरिरहेको छ। हामी यो बल्खु क्षेत्रमा देखिरहेका छौँ। यहाँ सानो बच्चा सहित उहाँहरू हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर अगाडि इन्सपेक्टर श्यामलाल बलसेना सहितको टोली छ यो उद्धारमा यति बेला है। काठमाडौँ महानगर प्रहरी बल लगायत अरू पनि होलान् उद्धारकर्ताहरू, नेपाल प्रहरी लगायतबाट यहाँ देखिरहेका छौँ हामीले।
राख्नु
यति बेला उद्धारको क्रममा महानगरको प्रहरी बलको टिम आएको छ र हामी यहाँ देखिरहेका छौँ।
अहिले हल्ला नि गर्नु होला तपाईँहरूलाई।
एक दुईजना त लिएर आउँदो रहेछ। अनि होइन, यसमा मान्छे
होइन, यो नजिकको मान्छे
ए
हिजो
यति नै मान्छे थियो कि, यति नै
अब हिरो हिरो भयो।
क्यामेरा बिग्रियो।
मान्छे थियो।
मान्छे आएको छैन, आउँदै आउँदैन तिनीहरू।
हेलो,
कस्तो हो,
के अरे त्यो नम्र दाइको बुढीलाई दिनु त फोन।
अब गर्छ किनभने उनीहरूले हल्ला अघि त यता ओह्रबाट ल्यायो कि अब त्यो मैले ठाउँमा छिर्छ कि अब छिर्छ कि
जान दिनुपर्छ नि म एउटालाई।
होइन। यस्तो भयो उनीहरूलाई चाहिँ दुई भयो कि लाइफ ज्याकेट छैन, के भयो अनि उनीहरूको कुरा हामीलाई फरक पर्दैन, हामीलाई के भयो भने खतम छैन ल थुनिन्छ ल।
उनीहरूको पनि छैन।
त्यस्तो उद्धारमा चाहिँ जल्ला तल्ला चढाउनु मिल्दैन नि त, त्यही भएर उनीहरूको आफ्नो ड्युटी हो नि त।
कस्तो कुरा अरे होला। अनि फर्काएर ल्याउने मान्छेको त लाइफ ज्याकेट छ त, एउटै होइन कुरो, त्यस्तो होइन नि।
हजुर त्यो होइन, त्यो फरक छ। यो यहाँको मान्छे लानु मिल्दैन। ए त्यहाँको मान्छे ल्याउने भनेको जे गरेर ल्याइन्छ, ऊ झुन्याएर पनि ल्याउँछ, हेलिकप्टरले पनि झुन्याएर ल्याउँछ नि। यहाँको मान्छे लानु मिल्दैन, त्यो के के हो गर्नु पऱ्यो। उनीहरूको आफ्नो त्यो एउटा चाहिँ
त्यो डुङ्गा आउँदाखेरि कराउ भन न, कस्तो लाटोहरू रहेछ क्या रहन पनि।
भाउजूलाई फोन दिनु पहिला।
त्यस्तै उठ्छ मलाई त। माथिबाट डुङ्गा देखेपछि त कराउनुपर्छ हामीलाई निकाल्नुहोस् भनेर।
भाउजू तर्न लगाइछ्यो, कहाँ तर्न लगाइछ्यो?
पानी बढाएको छ र छैन,
कुरा गर्न त्यहाँदेखि त्यत्तिकै ननिस्की भन्।
झ्यालबाट हेर्नु बोलाउनु भन्नु न, डुङ्गा आइरहेको छ गइरहेको छ।
मान्छे नि फेरि बाख्रा हाले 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 एउटा घरमा कुन घरमा हाल्यो
कस्तो पाए मान्छेहरू, यहीँ बसेर यहीँ हुर्केर पनि म कुन ठाउँमा छु भन्ने थाहा हुँदैन, दिमाग नभएकाहरू।
खोइ यत्रो बेर भइसक्यो त।
घरै हनुमान थान नजिकै हो कि
नराजको बुढीलाई फोन दियो भने त्यहाँ ठुलो हल्ला गरिदिनु।
तपाईँको काम भयो त? अब यत्रो मतलब चाहिँ होइन, स्रोत साधन जे जे छ नि हात।
तिनीहरू त ननिस्किनु हुन्छ।
पानी कहाँबाट आयो यस्तो? हजुर बच्चा?
सानो बच्चा थियो, सानो भर्खर पाएको बच्चा थियो अरे क्या।
ए अब बाँच्यो ल, त्यो बुढा नि बाँच्ने भयो, रमाइलो गरेर बसिरहेको थियो एउटा बुढा यहीँ होइन
तल होला नि।
तल गयो, मरे मर्छ भन्दै बसिरहेको थियो।
तर यो फोहोर चाहिँ लास्टै आयो।
अब जाने।
दाइ।